र आज चाहिँ म तपाईहरुलाई एउटा यो जोगीघाट परिसरमा एउटा यो दोकान एउटा ठाउँको उद्घाटन भइरहेको म तपाईहरु समक्ष देखाउन लागिरहेको छु। यो जोगीघाटदेखि केही माथि पर्ने एउटा मजाको एउटा शान्त ठाउँ हो है, जहाँनिर चाहिँ छुट्टीमा मानिसहरू आएर यहाँनिर पिकनिक पार्टी गरेर एउटा मनोरञ्जन गर्ने एउटा शान्त ठाउँ बनेको छ। र यति बेला यो उद्घाटन यहाँनिर भइरहेको छ। अनि यो जुन हाम्रो जोजो अनि भाउजूको यो नयाँ खोलिएको यसमा है, उहाँहरूकै आप्पा भक्तुराम पाख्रिन उहाँले उद्घाटन गरिसक्नु भएको छ रिबन काटेर है। र आजदेखि चाहिँ यो ठाउँमा तपाईँहरू कसैले पनि एउटा पिकनिक पार्टी गर्नको निम्ति आएर यो शान्त ठाउँमा बिताउन सक्नुहुनेछ। र यहाँनिर चाहिँ केक काटेर आजको यो शुभ उद्घाटनको कार्यक्रम गरिरहेको छ। र
नयाँ दोकानको उद्घाटन।
हाम्रो जोजो पुनुरा पाख्रिन अनि आरती तामाङ उहाँहरूको यो नयाँ एउटा दोकान यहाँनिर आजदेखि खोलिएको शुभ उद्घाटन यहाँ भइरहेको छ। अनि यही यो शुभ मुहुर्तमा यो केक काटेर आजको दिनलाई चाहिँ यहाँहरूले मनोरञ्जन गरिरहेको छ। र आज यो औपचारिक रूपमा यो उद्घाटन गरिएको ठाउँमा भोलिको दिनमा यहाँनिर धेरै टेन्टहरू लगाएर है, टाढाबाट आउने मानिसहरूले यहाँनिर बस्न सक्ने, टेन्टमा बस्न सक्ने जस्ता सुविधाहरू पनि तपाईहरू समक्ष राख्नेछन्। र यति बेला चाहिँ यही उद्घाटनी कार्यक्रम यहाँ चलिरहेको छ। खुसीको कुरो हो है, अहिलेघरि मानिसहरू आफ्नो ठाउँ छोडेर विभिन्न जग्गाहरूमा काम गर्नको निम्ति, आफ्नो जीवनचर्या चलाउनको निम्ति चाहिँ जाने गर्छन् भने यहाँनिर चाहिँ एउटा एकदमै खुसीको कुरा चाहिँ के लागिरहेको छ भने हाम्रा आदरणीय जोजो अनि भाउजूले आफै आफ्नै ठाउँमा गरेर केही गरौँ भन्ने एउटा सोच राखेर चाहिँ उहाँहरूले यस प्रकारले यो खोल्नु भएको छ। र मेहनत गर्यो भने र धैर्यलाई कायम राख्यो भने चाहिँ असम्भव केही छैन भन्ने एउटा जुन मन्त्र छ र त्यसलाई नै हाम्रा जोजो अनि भाउजूले पनि अनुसरण गरून्। र भोलिको दिनमा यहाँहरूको जुन यो सुरुवात आज गरिएको छ त्यो सफलतापूर्वक बितोस् भन्ने पनि कामना। र यहाँनिर यही शुभ अवसरलाई चाहिँ यहाँ उपस्थित साथीभाइहरूले, चिनाजानाहरूले, नजिककाहरूले, आफन्तहरूले चाहिँ यो शुभकामना पनि यहाँहरूलाई दिइरहेको छ। र यो साथीभाइको पक्षबाट, आफन्तको पक्षबाट हाम्रो आदरणीय जोजो अनि भाउजूलाई यो नयाँ दोकानको निम्ति चाहिँ शुभकामना दिइरहेका छन्। र हामी हाम्रै पक्षबाट पनि खुबै शुभ सन्देश है टक्राउन चाहन्छु। भविष्य यहाँहरूको राम्रो बितेर जाओस्, आफ्नै ठाउँमा केही गरी खाउँ भनेर जुन सोच राखेर अघि आउनुभएको छ यसको सफलताको शिखरसम्म उहाँहरूले चुमोस् भन्ने पनि हाम्रो कामना सधैँ हामी गर्छौँ। र आज यति मानिसहरूको उपस्थितिमा चाहिँ औपचारिक रूपमा यो उद्घाटन चलिरहेको छ र यहाँहरूले पछिबाट धेरै आफन्तहरूलाई, नजिककाहरूलाई पनि बोलाउनु भएको छ र उहाँहरूको उपस्थिति केही क्षण पश्चात हुनेछ। र यसरी एउटा औपचारिक रूपमा यहाँ उद्घाटन कार्यक्रम भएको छ। र साथीभाइहरू र आफन्तहरू, तपाईँहरू मङ्पु अनि मङ्पुदेखि टाढा टाढाबाट जहाँ पनि यो भिडियोलाई हेर्नुहुन्छ है, यो जोगीघाट तपाईँहरूलाई लोकेसन एउटा बताइदिन्छु है। जोगीघाटदेखि हाम्रो जुन रेङ खोला छ रेङ खोलालाई अलिकति काटेर तपाईँहरूलाई यो बाटो पनि बताउन चाहन्छु। जुन नामरिङ जाने बाटो भएर तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँलाई यहाँ म अहिले भिडियोको डिस्क्रिप्सनमा पनि यसको कन्ट्याक्ट नम्बरहरू तपाईँहरूलाई दिनेछु। र भविष्यमा तपाईँहरू मङ्पुदेखि बाहिर जति पनि कालिम्पोङ, खरसाङ, दार्जिलिङ है, तपाईँहरू अफिसहरूबाट पनि यदि तपाईँहरूले छुट्टीको समयमा चाहिँ आफ्नो समयलाई एउटा मनोरञ्जनको रूपमा तपाईँहरूले बिताउन चाहनुहुन्छ भने चाहिँ तपाईँले दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर यहाँ आएर तपाईँहरूले यो एउटा एकदमै शान्तमय एउटा ठाउँ छ, एउटा प्राकृतिक मनोरम दृश्य वरिपरि हेर्न सकिन्छ। छेउमा तपाईँहरूले रेङ खोलाको मजा पनि तपाईँहरूले लिन सक्नुहुन्छ, रेङ खोलामा खेल्ने है। त्यस प्रकारको यहाँनिर चारैतिर जुन प्राकृतिक मनोरम दृश्यहरूले भरिएको यो ठाउँमा शहरको कोलाहलदेखि एकदमै टाढो, एकदमै शान्त, जुन तपाईँहरू अफिसहरूतिर काम गरेर मोनोटोनस जुन माइन्ड तपाईँहरूले बनाउनु भएको छ भने रिफ्रेसमेन्टको लागि चाहिँ एउटा बेस्ट ठाउँ हो, तपाईँलाई म यो देखाइरहेको छु। र आज यहाँनिर चाहिँ यो एउटा औपचारिक रूपमा उद्घाटन कार्यक्रम भएको छ। आगामी दिनहरूमा यहाँनिर अझै टेन्टहरू लगाएर तपाईँहरूले यहाँनिर आफ्नो होलिडेहरू बिताउन सक्नुहुनेछ।